नमस्कार, म सञ्जय राजवंशी। आज हामी मोरङ जिल्लाको यो कटहरी गाउँपालिका वडा नम्बर 1 र 2 को बिचमा हुलाकी सडकमा छौँ र यहाँ हेर्न सकिन्छ यति गाडीहरू आइरहेको छ र यसले गर्दाखेरि श्वास प्रश्वास लिनलाई अथवा शरीरमा प्रदूषण र धुलोहरू उडिरहेको, धुलोहरू कसरी उडिरहेको छ यहाँ स्पष्ट रूपमा हेर्न सकिन्छ। गाडी चलिरहेको छ। कटहरीको हुलाकी राजमार्ग हो र यो बाटो धेरै वर्षदेखि बन्न नसकिएको अवस्था पनि हो र यहाँ हेर्न सकिन्छ यो उद्योगहरू पनि हेर्न सकिन्छ। यसरी उद्योगहरू रहेको छ र गाडीहरू यसरी चलिरहँदाखेरि बाटो नबनेको कारणले प्रदूषण कति भइरहेछ, धुलोहरू उडिएको अवस्था हो। यसले गर्दाखेरि नाकमा छिरेर रोग लाग्दैन भन्न मिल्दैन। यतिका गाडी चलिरहँदाखेरि यहाँ धुलोहरू हेर्न सकिन्छ। यसरी धुलो भइरहँदाखेरि हामीलाई स्वास्थ्यमा हानिकारक गर्दैन भनेर भन्न सकिँदैन। अहिले यो जति पनि धुलो उडिरहेको छ यो धुलोले हाम्रो श्वास प्रश्वासलाई, हाम्रो शरीरलाई रोग लाग्दैन अथवा रोग हुँदैन भन्ने कुरा हुँदैन। यतिका धुलो उडिसकेपछि यो रोग अनिवार्य लाग्छ र यो हुलाकी राजमार्ग धेरै वर्षदेखि नबन्दाखेरि मन्त्रीहरूले अथवा सांसदहरूले, प्रतिनिधि सांसदहरूले धरना बसे, पत्रकार महासङ्घमा पत्रकार सम्मेलन पनि गरे यो बाटोको बारेमा, तर अहिलेसम्म यो बाटो नबनिएको अवस्था। र अर्को कुरा के हो भने आज यति गाडी चलिरहँदाखेरि अहिले जुन धुलोहरू उडिरहेको छ, धुलो र धुवाहरू जुन उडिरहेको छ, यसले गर्दाखेरि हाम्रो शरीरमा रोग लाग्दैन भन्न सकिँदैन। रोग अनिवार्य रूपमा लाग्छ र यसले गर्दाखेरि हाम्रो शरीरलाई हानि गर्छ नै। तर कुरा के हो भने यहाँ स्कुलको गाडी गइरहँदाखेरि यहाँ हेर्न सकिन्छ पछाडि कति धुलोहरू उडिरहेको छ र यो धुलोले गर्दाखेरि हाम्रो श्वास प्रश्वासमा समस्या भएर हामीले श्वास लिँदाखेरि नाकबाट छिरेर हाम्रो शरीरमा छिर्छ र यसले गर्दाखेरि हामीलाई स्वास्थ्यमा हानिकारक गर्छ, अनिवार्य रूपमा गर्छ। तर कुरा के हो भने हामीलाई अहिलेसम्म यी कुराहरू हेरिराख्दाखेरि हामीलाई साधारण लागिएको कुरा हो र धुवाहरूबाट निस्केको फोहोरले गर्दाखेरि हाम्रो शरीरमा रोग लाग्दैन भन्न मिल्दैन, त रोग लाग्छ नै। तर कुरा के हो भने यो भनेको समय सापेक्ष होइन र यो कुरा चाहिँ बुझ्न जरुरी छ। आज यो धुवाँ निस्किरहँदाखेरि तल पशुपति शिक्षा मन्दिर एउटा स्कुल पनि छ र त्यो स्कुलमा पढिरहेको विद्यार्थीहरू पनि अधिकांश विद्यार्थीहरूलाई श्वास प्रश्वास लिनलाई कठिनाई भइरहेको अवस्था हो। तर आज यो गाडीहरू चलिरहँदाखेरि यतिको धुवाँ धुलोहरू उडिरहेको अवस्थामा तर यो पनि अहिलेसम्म व्यवस्थापन नगरिएको र दूषित भइरहेको अवस्थामा पनि आज नेपाली जनता, अभिभावकहरू, नेपाल सरकारका अभिभावकहरू हालसम्म नदेखिएको, नबुझिएको र जानी जानी छोडिएको अवस्था हेर्न सकिन्छ। र अर्को कुरा के हो भने आज नेपाली समाज यतिसम्म बुझ्न सकिरहेको छ कि यो धुलो धुवाँ केही पनि होइन, आज यतिका वर्षदेखि भइरहेको भन्दा पनि कसैलाई पनि केही मतलब नरहेको पनि यहाँ देख्न सकिन्छ। पत्रकार महासङ्घमा पत्रकार सम्मेलन गरेर यदि यो बाटो बने छैन भने हामी सडकमा उत्रिन्छौँ, आन्दोलन गर्छौँ, नभएसम्म हामी धरनामा बस्छौँ र कति दिन यो हुलाकी सडक बनाउनु पर्छ भनेर धरना पनि बसे, तर हालसम्म नबनिएको अवस्था। र भदौ 23 र 24 गतेको जेनजी आन्दोलन भए पश्चात अधिकांश विद्यार्थीहरू मारिए, शहीद भए, तर यो भनेको फागुन 21 गतेको निर्वाचन भइरहँदाखेरि हालसम्म यो सडकको अवस्था यस्तै रहेको यहाँ हेर्न सकिन्छ। र चाहिँ सर्वसाधारणलाई सोधियो भने यो धुलो र धुवाँले हामीलाई के हानिकारक गर्छ भनेर कतिपय मान्छेहरूले के भन्छ भने यो धुलो धुवाँ यस्तै हो, पहिला पनि भएकै हो र यस्ता धुलो धुवाँ हामीले कति खेपेको पनि हो, अहिलेसम्म केही पनि भएको छैन। तर कुरा के हो भने यो धुलो र धुवाँले हामीलाई हानिकारक गर्दैन भनेर अहिले पनि नेपाली समाजका केही व्यक्तिहरूले भनिएको अवस्था हो। तर यति पनि फोहोर भइरहँदाखेरि कि यो केही पनि होइन भन्ने कसरी भनिएको अवस्था हो भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। र यो भनिरहँदाखेरि सबै नेपाली समाज, सबै नेपाली जनताहरूले यही कुरा भन्छ भन्न सकिँदैन। तर प्रजातन्त्र दिवस पनि हो र यो दिवसमा आज हामीले यो देशले हालसम्म विकास कस्तो गर्यौँ भन्ने कुरा पनि बुझ्न जरुरी छ। आज यो पशुपति शिक्षा मन्दिर चारैतिर उद्योगहरूले घेरिएको छ, तर स्कुल सञ्चालनमा छन्। कतिपय अभिभावकहरू अहिले पनि भनिएको छ कि चारैतिर फ्याक्ट्री छ, एउटा बिचमा स्कुल छ, ठिकै छ, गन्ध आइरहेको छैन भनिरहेको पनि छ। तर कुरा के हो भने चारैतिर उद्योग भइसकेपछि एउटा स्कुल बिचमा रहँदाखेरि रोग लाग्दैन अथवा वातावरण प्रदूषण गरेको छैन भनेर हामी कसरी भन्न सकिरहेको छौँ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। र नेपाली समाज, नेपालका पढेलेखा समाजसेवी, बुद्धिजीवी र नेता, अभिभावक भन्ने मान्छेहरू अहिले पनि यो कुराहरू भनिरहेको अवस्था छ। तर कुरा के हो भने यो प्रदूषण भइरहँदाखेरि हामीलाई रोग लाग्दैन, हामी रोगी हुँदैनौँ, हाम्रो शरीरलाई हानिकारक गर्दैन, हानि गर्दैन भनेर अहिले पनि नेपाली समाजका अगुवाहरू बोलिरहेको अवस्था हो। र यो कुरा नेपाली समाज, नेपालका अभिभावकहरू, नेपाल सरकार चलाइरहेको अभिभावकहरू यो कुरा बुझ्न एकदम जरुरी छ। र क्यामेराम्यानमा साथ दिइरहनु भएको निरोज कुमार शाहसँगै म सञ्जय राजवंशी बिदा चाहन्छु।